म चाहिँ आज तपाईँहरूलाई हाम्रो घरको सागबारी देखाउन गइरहेको छु, हेरिदिनु होला। मम्मीले भिडियो गरेर हाल हाल भन्नुभएको अवस्था त्यही भएर। डल्ले खोर्सानीहरू फलिरहेछ, अलिअलि लाम्चे खोर्सानी छ। यो चाहिँ तोरीको हो, तोरीको साग बिउ हानेको हप्ता 10 दिन भयो। अनि यो जाली लगाएको चाहिँ लोथर्केले आएर त्यो बिउ खान्छ भनेर। Mom is doing something over there. मुन्टा, के को मुन्टा हो मम्मी यो? फर्सी। सबै बी बी ममको फेभरेट। यता पनि बी नै होला। यता पनि छ खोर्सानी बारी नै, सबै डल्ले खोर्सानी यहाँसम्म छ। यसपालि बेच्नु पर्ला खोर्सानी। प्याजको पत्ता यहाँ पनि यति होला खोर्सानी। खोर्सानी बारी नै रहेछ हाम्रो सागबारी भन्दा पनि। अब यो सबै जिप ब्यागमा जान्छ अनि अर्को वर्ष फलुन्जेल हिउँभरि, हिउँ परुन्जेल जाडोभरि खाइन्छ। जिप ब्यागमा राखेर फ्रोजनमा हालेर
घिरिङलो ल टुक्रुक हेर
होइन खोइ फल्दैछ, कत्रो फलेछ।
अस्ति टिपेर सकेको हो नि। घिरिङलो माथि पनि छ, लौको र घिरिङलो उता बिउ राखेको छ।
ए लौ त फल।
घिरिङलो त माथि छ,
डल्ले खोर्सानी त लास्टै रोपेको। यहाँनिर रहेछ लौ पनि फर्सी यहाँ रहेछ। डल्ले खोर्सानी पोहोरको भन्दा धेरै हो यसपालि।
धेर त हो त।
फल्दैन फल्दैन भन्दा भन्दै ढिलो भए पनि दह्रो फल। यो अनि तरकारी अनि पालुङ्गे
यो पालुङ पनि छ, भिन्डी पनि छ कति।
लट्टे यहाँ चाहिँ के के थियो मासिसक्यो। अनि यो वाल पनि लगाएको 3-4 महिना भयो, कान्छोले लगाएको, कान्छो र ड्याड भएर मृग आउँछ।
यहाँ पछाडि अनि मृगले आएर खान्छ भनेर। यो पनि बारीबाटै टिपेको खोर्सानी हो हाम्रो बारीको। माथिबाट चाहिँ यस्तो देख्छ हाम्रो बारी, फ्रेस ताजा ताजा। पानी पर्दैन आज त। घाम डुब्ने बेला भएको अवस्था। अनि यो वाल उतापट्टि चाहिँ फ्रिवे छ, हाइवे 71। यो सनसेट हुन आँटेको छ। अनि यो पछाडिको भयो, अब अगाडिको अगाडि नै हेरिदिइहालौँ हामी। यहाँनिर बिरही छ, पालुङ्गेको साग अथवा लट्टे जे भने पनि फुल फुलिरहेछ। यहाँ जुन लागिरहेछ। अगाडि चाहिँ प्राय फुलबारी, पछाडि सागबारी, अगाडि फुलबारी।